साथीहरू नमस्कार। आज यो भिडियोमा हामीले घरबाटै आफ्नै ठाउँमा बसेर कसरी चाहिँ ब्रोकर एकाउन्ट अनलाइन खोल्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईले आफैले सजिलै घरबाट नै आफ्नै मोबाइल वा ल्यापटप प्रयोग गरेर चाहिँ अनलाइन मार्फत ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ। हामीले प्राइमेरी मार्केटमा आइपिओ मार्फत खरिद गरेका सेयरलाई बेच्न र सेकेन्डरी मार्केटबाट सेयर खरिद र बिक्री गर्नका लागि ब्रोकर एकाउन्टको आवश्यक पर्दछ र ब्रोकर एकाउन्ट बनाउनका लागि हामीलाई विभिन्न कागजातहरूको आवश्यक पर्दछ। सुरुमा हामीले ती कागजातहरू चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ र हामीलाई फर्स्ट नम्बरमा चाहिने भनेको हालसालै खिचिएको पासपोर्ट साइज फोटो अथवा पिपी साइज फोटो चाहिन्छ। त्यसपछि हाम्रो नागरिकता चाहिन्छ, अगाडि पछाडि दुवैको नागरिकता हामीले फोटो खिचेर राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ अर्कोमा चाहिँ ब्याङ्क चेक स्लिप भनेको हाम्रो अथवा मोबाइल ब्याङ्किङको चाहिँ स्न्याप त्यो चाहिन्छ र त्यो चेक चाहिन्छ, हामीलाई चेकको फोटो चाहिन्छ, त्यो हामीले सुरुमा नै खिचेर राख्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो डिम्याट बिओडी लेटर भन्ने हुन्छ र त्यो चाहिँ हामीले मेरो सेयरबाट चाहिँ हाम्रो डिटेलहरू भएको चाहिँ त्यो पिडिएफमा डाउनलोड गर्न सक्छौँ। अनि त्यसपछि हामीले चाहिँ केवाइसी चाहिन्छ, त्यो केवाइसी चाहिँ हामीले अब ब्रोकरको चाहिँ वेबसाइटमा गएर डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर चाहिँ हामीले भर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै हामीलाई अर्को चाहिने भनेको चाहिँ अनलाइन एग्रिमेन्ट फर्म भन्ने हुन्छ, त्यो चाहिँ हामी पहिले त्यो पनि हामीले ब्रोकरको साइटमा गएर वेबसाइटमा गएर चाहिँ हामीले त्यो डाउनलोड गरेर चाहिँ भर्न सक्छौँ। त्यसपछि अर्को हामीलाई चाहिने भनेको चाहिँ selfie with carrying government ID भनेको चाहिँ हामीले चाहिँ सेल्फी खिच्नुपर्ने हुन्छ, एउटा सेल्फी लिनुपर्ने हुन्छ जुनमा चाहिँ हामीले चाहिँ गभर्मेन्ट आइडीलाई चाहिँ हातमा लिएर चाहिँ आइडी प्रष्ट देखिने गरी र आफ्नो अनुहार पनि प्रष्ट देखिने गरी चाहिँ हामीले खिच्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले नागरिकता अथवा ड्राइभिङ लाइसेन्स चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि अरू भनेको हामीलाई चाहिने भनेको गार्जेन सिटिजनसिप फर माइनर भनेको चाहिँ हामीले अब बच्चाहरूको चाहिँ को हामीले टिएमएस एकाउन्ट बनाउँदैछौँ भने चाहिँ उनीहरूको लागि चाहिँ हामीले गार्जेनको सिटिजनसिप पनि चाहिन्छ होइन। अनि त्यसपछि अर्को बच्चाहरूको बनाउँदैछौँ भने उनीहरूको बर्थ सर्टिफिकेट होइन, जन्मदर्ता पनि चाहिन्छ। अनि त्यसपछि भनेको अर्को हाम्रो प्यान नम्बर पनि चाहिन्छ र प्यान नम्बर चाहिँ अनिवार्य छैन, यदि छ भने राख्दा पनि भयो, त्यसको पनि फोटो लिएर चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि चाहिँ अब कम्पनीको हो भने चाहिँ कम्पनीको चाहिँ डकुमेन्टहरू चाहिँ चाहिन्छ। र हामीले बाँकी कुराहरू चाहिँ हामी चाहिँ यहाँ कम्प्युटर स्क्रिनबाट चाहिँ बाँकी कुराहरू सबै के के चाहिन्छ र ए टु जेड डिटेलमा चाहिँ सिक्नेछौँ। र यो भिडियो हेरिसकेपछि तपाईँहरू चाहिँ आफैले घरमै बसेर चाहिँ हामीले घरमै बसेर चाहिँ ब्रोकर एकाउन्ट खोल्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ कम्प्युटर स्क्रिनमा र कम्प्युटर स्क्रिनमा गइसकेपछि हामीले कुनै पनि एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। कम्प्युटर स्क्रिन अथवा तपाईँहरू मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। र सर्वप्रथम चाहिँ यो हामी अनलाइनमा जानु अघि चाहिँ हामीले चाहिँ यो माथि भनिएका कागजातहरू चाहिँ पहिला ठिक्क पारेर चाहिँ हामी अनलाइनमा जानुपर्ने हुन्छ। तपाईँहरू मोबाइल अथवा कम्प्युटरको स्क्रिनमा जान सक्नुहुनेछ। त्यसमा गएर कुनै पनि ब्राउजर खोल्न सक्नुहुनेछ। त्यो ब्राउजर खोलिसकेपछि त्यहाँ नेप्से भनेर टाइप गर्नुभयो भने तपाईँले चाहिँ नेपाल स्टक एक्सचेन्जको पेज खुल्नेछ र नेपाल स्टक एक्सचेन्जको पेज खुलिसकेपछि तपाईँले चाहिँ अब सर्वप्रथम त हामीले चाहिँ के थाहा हुनुपर्छ भने हामीले चाहिँ कुन ब्रोकरबाट चाहिँ हामीले एकाउन्ट खोल्ने हो र त्यसमा अनलाइन खोल्न मिल्छ कि मिल्दैन भनेर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। र त्यसमा लागि हामीले चाहिँ विभिन्न ब्रोकरहरू रहेका छन्, 80, 81, 82 भन्दा माथि ब्रोकरहरू रहेका छन्। तीमध्ये हामीले जुनमा खोल्दा पनि भयो। सकेसम्म हामीले चाहिँ टिएमएस एकाउन्ट खोल्दा चाहिँ जस्तै आफ्नै जिल्लामा आफ्नो नजिकको चाहिँ ब्रोकरबाट खोल्दा चाहिँ सजिलो हुन्छ। केही समस्या परिहाल्यो भने ब्रोकरमा सजिलै गएर आफ्नो समस्या राखेर समस्या समाधान गर्न सक्नुहुनेछ। सक्नलाई चाहिँ हामीलाई आफ्नो नजिकको ब्रोकरबाट चाहिँ हामीले एकाउन्ट खोल्यो भने त्यो चाहिँ सजिलो हुनेछ। र त्यसको लागि हामीले यहाँ ब्रोकरको लिस्टहरू छन्, हामीले यहाँ हेर्न सक्छौँ यो ब्रोकरको ब्रान्चहरू कता कता रहेको छ हैन, यो ब्रान्चहरू कता कता रहेको छ हामीले यसरी हेर्न सक्छौँ। यसको जस्तै हाम्रो जस्तै त्रिशुली सेक्युरिटिजको चाहिँ कहाँ कहाँ रहेछ, ब्रोकर नम्बर 29 कोड रहेको छ र यसको टिएमएसको लिङ्क यस्तो रहेको छ। अनि यो ब्रोकर कहाँ कहाँ रहेको छ भने कावासोतीमा रहेको छ, काठमाडौँमा रहेको छ, नारायणगढमा रहेको छ, यो तीन ठाउँमा रहेको छ। र हामीलाई कुन पाइक पर्छ त्यो ब्रोकरहरूलाई चाहिँ ब्रोकर चाहिँ त्यसरी छनौट गर्नुपर्ने हुन्छ। र ब्रोकर छनौट गर्दाखेरि चाहिँ आफूले अब पहिल्यै कारोबार गरिरहेका साथीहरूलाई पनि सोधेर चाहिँ कस्तो छ ब्रोकरको सेवा सुविधा, के के गर्छ, कस्तो छ भनेर चाहिँ पैसाहरू हैन, सेयरहरू समयमा चाहिँ ट्रान्सफर गर्छ कि गर्दैन, ती कुराहरू सोधेर चाहिँ हामीले चाहिँ ब्रोकर छनौट गर्नुपर्ने हुन्छ। र ब्रोकर छनौट गरिसकेपछि हामीले चाहिँ ब्रोकरको चाहिँ यसरी ब्रोकर छनौट गरिसकेपछि कुन ब्रोकर हो आफ्नो ब्रोकर छनौट गरिसकेपछि ब्रोकरको वेबसाइटमा जानुपर्ने हुन्छ। र ब्रोकरको वेबसाइटमा गइसकेपछि हामीले आज चाहिँ म ब्रोकर नम्बर 62 क्यापिटल म्याक्स सेक्युरिटिजबाट चाहिँ हामीले अनलाइनै कसरी चाहिँ ब्रोकर एकाउन्ट खोल्न सक्छौँ भन्ने विषयको चाहिँ जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ हामी क्यापिटल म्याक्स भनेर चाहिँ हामीले हाम्रो ब्राउजरमा टाइप गर्नुपर्ने हुन्छ। र टाइप गरिसकेपछि हामीले त्यहाँबाट चाहिँ डाउनलोड भन्ने बटनमा गएर चाहिँ हामीले त्यहाँबाट दुईटा फर्म डाउनलोड गर्नुपर्ने हुन्छ, जस्तै क्लाइन्ट रजिस्ट्रेसन फर्म र हाम्रो चाहिँ अर्को भनेको क्लाइन्ट रजिस्ट्रेसन फर्म र अर्को भनेको हाम्रो यो वान लाइन एग्रिमेन्ट फर्म, यो दुईटा फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। र यो डाउनलोड गरिसकेपछि यो फर्मलाई हामीले सुरुमा भर्नुपर्ने हुन्छ, त्यसपछि मात्र हामी अनलाइन डाटा एन्ट्रीमा जान्छौँ। त्यो फर्म कसरी भर्ने भन्ने विषयमा त्यो पनि जानकारी दिन गइरहेको छु। र हामीले त्यो फर्म डाउनलोड गरिसकेपछि हाम्रो चाहिँ फर्म डाउनलोड हुन्छ र हामीले त्यो फर्म चाहिँ अब आफ्नो अब नजिकैको रहेको जहाँ आफ्नो फर्म चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ, त्यो फर्म अब स्टेसनरीहरूमा अथवा यो फर्म प्रिन्ट गर्ने ठाउँमा जहाँ प्रिन्ट हुन्छ त्यहाँ गएर चाहिँ हामीले यो प्रिन्ट गरिदिनु भन्यो भने हामीलाई चाहिँ यो फर्म प्रिन्ट गर्छ। प्रिन्ट गरिसकेपछि हामीले यो फर्म भर्नुपर्ने हुन्छ सुरुमा। र सुरुमा हामीलाई चाहिने भनेको फर्म भर्नको लागि चाहिँ अब हालसालै खिचेको पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यो पासपोर्ट साइजको फोटो चाहिँ हामीले चाहिँ पहिल्यै तयार पाइसके अघि डकुमेन्टमा चाहिने कुराहरूमा चाहिँ हामीले यो चाहिन्छ भनिसकेका छौँ। त्यसको लागि चाहिँ हामीले पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यसपछि हामीले फर्म भर्न सुरु गर्नेछौँ। अब हामीले चाहिँ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्यापिटल म्याक्स सेक्युरिटिज शाखा कुन हो, अब कुन शाखाबाट खोल्ने, जस्तै अब काठमाडौँ भनेपछि यहाँ काठमाडौँ लेख्नु पर्यो। त्यसपछि हामीले ग्राहकको विवरण भन्ने छ हाम्रो फर्स्ट पार्टमा। त्यसपछि ग्राहकको विवरणमा डिटेल अफ the client भनेको चाहिँ हाम्रो यहाँ के विवरणहरू भर्नुपर्ने हुन्छ। जस्तै हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि नाम भर्नुपर्ने हुन्छ। नाम नेपालीमा आफ्नो नागरिकतामा जे छ त्यही नाम नै यहाँ भर्नुपर्ने हुन्छ र नेपालीमा चाहिँ नाम भर्नुहोस्। त्यसपछि हाम्रो चाहिँ name of the name in block लेटरमा चाहिँ हाम्रो चाहिँ ठुलो अक्षरमा चाहिँ हामीले चाहिँ आफ्नो नाम चाहिँ लेख्नु पर्यो। के हो त आफ्नो नाम होइन, जस्तै अब नाम लेख्नु पर्यो, त्यसपछि एउटा कोठा छोडेर चाहिँ थर लेख्नु पर्यो। त्यसपछि हामीले चाहिँ तल गएर चाहिँ हामीले जन्ममिति भर्नुपर्ने हुन्छ। नागरिकतामा जे जन्ममिति छ त्यही भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जस्तै कति सालमा जन्मिनु भएको, जस्तै 2050 2/10 यस्तो कति छ नागरिकतामा त्यही अनुसार चाहिँ हामीले जन्ममिति भर्नुपर्ने हुन्छ। र जन्ममिति यहाँ विक्रम सम्वतमा भरिसकेपछि यहाँ इस्वी सम्वतमा पनि भर्नुपर्ने हुन्छ। र इस्वी सम्वतमा अब यदि तपाईँको पुरानो नागरिकता छ भने इस्वी सम्वतमा नहुन सक्छ र नयाँ नागरिकता अहिलेको नागरिकताहरूमा चाहिँ पछाडि इस्वी सम्वतमा पनि हुन्छ। र यदि अब छैन भने चाहिँ हामीले नेपाली डेट कन्भर्टर भनेर चाहिँ गुगलमा सर्च गरेर चाहिँ हामीले चाहिँ इस्वी सम्वतमा कन्भर्ट गर्न सक्छौँ। त्यसपछि हामीले यसमा गइसकेपछि तल्लोमा चाहिँ हाम्रो लिङ्ग छनौट गर्नुपर्ने हुन्छ। लिङ्ग महिला हो कि पुरुष हो त्यसमा टिक लगाउनु पर्ने हुन्छ। र लिङ्ग छनौट गरिसकेपछि हामीले चाहिँ यसमा चाहिँ वैवाहिक स्थिति कस्तो हो, विवाहित हो कि अविवाहित हो, त्यो छनौट गर्नुपर्ने हुन्छ। त्यो छनौट गरिसकेपछि हामीले राष्ट्रियता के हो, नेसनालिटी के हो त्यो छनौट गर्नुपर्ने हुन्छ। यहाँ अब नेपाली हो कि अन्य हो त्यो खुलाउनु पर्ने हुन्छ। त्यो हामीले नेपालीमा टिक लगाउँछौँ। त्यसपछि हाम्रो नागरिकता नम्बर चाहिँ यहाँ नागरिकतामा कस्तो नागरिकता नम्बर छ, नागरिकताको टपमा हुन्छ त्यो नागरिकता नम्बर। नागरिकता नम्बर हेरेर यहाँ नबिगारिकन चाहिँ नागरिकता नम्बर भर्नुपर्ने हुन्छ। त्यसपछि जारी जिल्ला कुन हो, कुन जिल्लाबाट नागरिकता लिनुभएको हो त्यो जिल्ला चाहिँ भर्नुपर्ने हुन्छ। र जारी मिति, नागरिकताको जारी मिति चाहिँ नागरिकताको पछाडिपट्टि रहेको हुन्छ र त्यो जारी मिति चाहिँ हामीले यहाँ भर्नुपर्ने हुन्छ। त्यसपछि गएर हितग्राही खाता खोलेको संस्थाको नाम भर्नुपर्ने हुन्छ र हामीले कुन ब्याङ्क अथवा ब्रोकरबाट खोलेको हो होइन, डिम्याट खाता चाहिँ कुन ब्याङ्क अथवा ब्रोकरबाट खोलेको त्यो यहाँ लेख्नुपर्ने हुन्छ, त्यो संस्थाको नाम लेख्नुपर्ने हुन्छ। जस्तै मेगा ब्याङ्कबाट अथवा एनएमबी ब्याङ्कबाट खोल्नुभएको छ भने एनएमबी ब्याङ्क लिमिटेड लेख्नु पर्यो, मेगा ब्याङ्क लिमिटेड लेख्नु पर्यो, अथवा अनि त्यसपछि कुमारी ब्याङ्कबाट खोल्नु भएको भने कुमारी ब्याङ्क लेख्नु पर्यो। त्यसरी चाहिँ यहाँ कुन ब्याङ्कबाट खाता खोलेको त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि हाम्रो चाहिँ हितग्राही खाता नम्बर भन्ने हुन्छ। यहाँ हितग्राही खाता नम्बर चाहिँ कुन हो त? हितग्राही खाता नम्बर BYD number हुन्छ। त्यो हामीले मेरो सेयरमा चाहिँ डिटेलमा गएर चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ हेर्न सक्छौँ। त्यो चाहिँ नबिगारिकन यहाँ चाहिँ यो भर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो प्यान नम्बर लिएका छौँ भने पर्मानेन्ट एकाउन्ट नम्बर प्यान छ भने चाहिँ हामीले यहाँ प्यान नम्बर लेख्नुपर्ने हुन्छ, स्थायी लेखा नम्बर। त्यो लेखिसकेपछि यहाँ त्यो लेख्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ गैर आवासीय नेपालीको हकमा परिचय पत्र नम्बर र ठेगाना लेख्नुपर्ने हुन्छ यहाँ चाहिँ। त्यो लेखिसकेपछि हामी अर्को स्टेपमा पुग्यौँ। त्यसपछि माथिको विवरणहरू भरिसकेपछि चाहिँ त्यसपछि हामीले यहाँ चाहिँ हालको ठेगाना भर्नुपर्ने हुन्छ। र देशमा चाहिँ हामी हाल कहाँ बसिरहेका छौँ, जस्तै देशमा नेपाल, जस्तै काठमाडौँमा बसिरहनु भएको छ भने बागमती प्रदेश, जिल्ला अब काठमाडौँमा बस्नुभएको छ भने काठमाडौँ उपमहानगरपालिकामा चाहिँ काठमाडौँ उपमहानगरपालिका, महानगरपालिका, काठमाडौँ महानगरपालिका यसरी भर्नुपर्ने हुन्छ। वडा नम्बर कति हो त्यो भर्नुपर्ने हुन्छ। टोल कुनमा बसिरहनु भएको छ त्यो टोलको नाम लेख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ चाहिँ टेलिफोन नम्बर लेख्नुपर्ने हुन्छ। टेलिफोन छ भने टेलिफोन नम्बर लेख्दा भयो, छैन भने नलेख्दा पनि भयो। त्यसपछि इमेल आइडी र फोन नम्बर चाहिँ आफूले चलाइरहेको इमेल आइडी, आफ्नो मोबाइलमा लगइन भएको इमेल आइडी, जुन आफूलाई आइडी पासवर्ड थाहा छ त्यो इमेल आइडी चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। र जुन इमेल आइडीमा नै हाम्रो पछि गएर चाहिँ हामीलाई ब्रोकरले चाहिँ आइडी र पासपोर्ट पठाउने हुन्छ, त्यस कारणले इमेल आइडी चाहिँ सही भर्नुपर्ने हुन्छ र त्यो चाहिँ हामीले चलाइरहेको इमेल आइडी भर्नुपर्ने हुन्छ। त्यसपछि गएर यसमा चाहिँ मोबाइल नम्बर भर्नुपर्ने हुन्छ। यहाँ अब मोबाइल आफूले कुन चलाइन्छ त्यो मोबाइल नम्बर भर्नुपर्ने हुन्छ। त्यसपछि अर्कोमा गएर पर्मानेन्ट एड्रेस, नागरिकतामा भएको एड्रेस चाहिँ कुन हो त, त्योमा जस्तै प्रदेश कुन हो, जिल्ला कुन हो होइन। त्यसपछि गएर नगरपालिका, गाउँपालिका हो कि महानगरपालिका हो कि उपमहानगरपालिका हो, कुन हो त्यो भर्नुपर्ने हुन्छ। त्यसपछि वडा नम्बर कति हो त्यो भर्नुपर्ने हुन्छ। त्यसपछि गएर यसमा चाहिँ हामीले टोलको नाम भर्नुपर्ने हुन्छ र टोलको नाम चाहिँ के हो टोलको नाम भर्नुपर्ने हुन्छ। यदि टोल टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर पनि भर्नुपर्ने हुन्छ। त्यसपछि एका घर परिवारको सदस्यको विवरणमा पुग्यौँ हामी। त्यसपछि एका घर परिवार details of the family member, हाम्रो परिवारको सदस्यहरूको चाहिँ विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ, जसमा चाहिँ फर्स्टमा रहेको छ बाबुको नाम के हो त्यो नेपालीमा भर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि यसमा गएर चाहिँ बाबुको नाम इङ्ग्लिसमा ब्लक लेटरमा भर्नुपर्ने हुन्छ, ठुलो अक्षरमा भर्नुपर्ने हुन्छ। र बाजेको नाम के हो, बाजेको नाम पनि यहाँ स्पष्टसँग नेपालीमा र अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ गएर आमाको नाम के हो, आमाको नाम पनि यहाँ नेपालीमा, त्यसपछि यहाँ अङ्ग्रेजीमा, अनि त्यसपछि बिहे गर्नुभएको छ भने विवाहित हुनुहुन्छ भने चाहिँ यहाँ पति वा पत्नीको नाम भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ गएर हाम्रो छोराको नाम के हो त्यो भर्नुपर्ने हुन्छ। यसमा गएर छोराको नाम भर्नुपर्ने हुन्छ, छोराको नाम अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ हैन। अनि यहाँ छोरीको नाम भर्नुपर्ने हुन्छ, छोरीको नाम अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ। त्यसपछि गएर हामीले यसमा बुहारीको नाम भर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि बुहारीको नाम ठुलो अक्षरमा इङ्ग्लिसमा भर्नुपर्ने हुन्छ। त्यसपछि ससुराको नाम भर्नुपर्ने हुन्छ यहाँ नेपालीमा। त्यसपछि यहाँ गएर चाहिँ इङ्ग्लिसमा भर्नुपर्ने हुन्छ। त्यसपछि सासूको नाम यहाँ इङ्ग्लिसमा यहाँ नेपालीमा भर्नुपर्ने हुन्छ फर्स्टमा, त्यसपछि इङ्ग्लिसमा भर्नुपर्ने हुन्छ। त्यसपछि हामी अर्को महत्त्वपूर्ण सेक्सनमा पुग्यौँ, त्यो भनेको हाम्रो चाहिँ बैङ्क खाताको विवरण हो। बैङ्क खाताको विवरणमा हाम्रो कुन बैङ्क खाता के हो त, चल्ती हो कि बचत हो, त्यसमा टिक लगाउनु पर्ने हुन्छ। प्रायः बचत खाता नै खोलिरहेका हुन्छन् हामीले, त्यसकारण यो बचतमा टिक लगाउँछौँ। त्यसपछि बैङ्क खाता नम्बर चाहिँ यहाँ स्पष्ट चेकमा जे छ हैन, हाम्रो बैङ्क खाता नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसपछि कुन बैङ्कमा खाता खोलिएको त्यो बैङ्कको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि बैङ्क कुन शाखा कार्यालयमा हामीले खाता खोलेको हो त्यो चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि गएर हामीले पेसागत विवरणमा चाहिँ हामीले हाम्रो कुन पेसा हो त त्यो पेसा चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र केमा काम गर्छौँ त्यो उल्लेख गर्नुपर्ने हुन्छ। अथवा व्यवसाय हो भने चाहिँ कस्तो खालको व्यवसायमा चाहिँ काम गर्नुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि यदि हामी संस्थातिर काम गर्छौँ भने कुन संस्थामा काम गर्छौँ, संस्थाको नाम, ठेगाना, पद र कर्मचारीको यदि परिचय पत्र नम्बर छ भने त्यो पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यो म्यान्डेटरी त छैन, तर छ भने चाहिँ उल्लेख गर्दा भयो। हाम्रो वार्षिक आय कति छ त भनेको कति छ त, जस्तै 5 लाख छ कि 5 लाख कि 10 लाख छ कि 10 लाखभन्दा माथि छ, त्यो कुन छ आफ्नो एनुअल इन्कम, त्यसमा टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो यो कारोबार सम्बन्धी थप विवरण भनेको छ। कारोबार सम्बन्धी थप विवरणमा चाहिँ हाम्रो स्रोत, आम्दानीको स्रोत के हो, त्यो चाहिँ अब व्यावसायिक आम्दानी हो कि तलब पारिश्रमिक हो कि लगानीबाट प्रतिफल हो कि धितोपत्र कारोबार हो कि अथवा घर भाडामा लगाएर हो कि अथवा विप्रेषण हो कि अथवा पैतृक सम्पत्ति नै हो कि ब्याज हो कि अन्य के हो, त्यो खुलाउनु पर्ने हुन्छ। यहाँ त्यो खुलाइसकेपछि अन्य धितोपत्र दलाल कम्पनी कारोबार गर्ने गरेको छ भने अन्यमा पनि कारोबार गर्ने गरेको छ, अरू ब्रोकरहरूमा कारोबार गर्ने गरेको छ भनेर सोधेको छ। त्यसमा चाहिँ अब छ कि छैन, त्यही अनुसार छैन भने छैनमा टिक लगाउनु पऱ्यो। छ भने चाहिँ कुन ब्रोकरमा काम गर्दैछ त्यो आफ्नो ग्राहकको कोड पनि लेख्नु पऱ्यो होइन। तपाईँ कर्जा सूचना केन्द्र अथवा सुरक्षा निगम लिगको कालो सूचीमा रहनुभएको छ, यदि कालो सूचीमा छ कि छैन, त्यो छैन भने छैनमा टिक लगाउनु पऱ्यो होइन। धितोपत्र खरिद बिक्री गर्ने मुख्य उद्देश्यले स्थापित इन्भेस्टमेन्ट कम्पनीमा संलग्न हुनुहुन्छ भने त्यो इन्भेस्टमेन्ट कम्पनीहरू तपाईँमा संलग्न छ हुनुहुन्छ कि हुनुहुन्न, छ भने छमा टिक लगाउनु पऱ्यो, छैन भने छैनमा टिक लगाउनु पऱ्यो होइन। छैन भनिसकेपछि चाहिँ भइगयो। यदि छ भने चाहिँ कम्पनीको नाम र अब पद के हो त, आफू कुन पदमा छ त, त्यो चाहिँ हामीले यहाँ गर्नु पर्यो। संरक्षकको विवरण भनेको चाहिँ यो चाहिँ कस्तो भने नाबालक विक्षिप्तको हकमा भनेको चाहिँ गार्जियन डिटेल चाहियो। यो चाहिँ अन्य डिसेबल केसको लागि हो होइन। यो गार्जियनको भनेको अब यदि हामीले बच्चाहरूको खोल्दैछौँ अथवा चाहिँ त्यस्तो खोल्दैछौँ भने चाहिँ यसमा चाहिँ हाम्रो संरक्षकको चाहिँ डिटेल राख्नु पऱ्यो। संरक्षकमा चाहिँ हाम्रो के राख्नुपर्छ भने संरक्षकको चाहिँ फोटो, संरक्षकको पनि हालसालै खिचेको फोटो चाहिन्छ। र त्यसपछि गएर हामीले संरक्षकमा चाहिँ हाम्रो नाम थर लेख्नुपर्ने हुन्छ होइन। के हो नाम थर, आफ्नो अब नागरिकतामा जे छ त्यही है। आफ्नो बच्चाहरूको खोल्दैछौँ भने गार्जेनले चाहिँ अब बाउ अथवा आमाको चाहिँ के छ नागरिकतामा नाम त्यही लेख्नु पऱ्यो, त्यही गर्नु पऱ्यो यहाँ। अनि निवेदकसँगको नाता के हो त होइन, के हो त, बाउ हो कि आमा हो कि अथवा के हो, त्यो लेख्नु पऱ्यो। त्यसपछि पत्रचार गर्ने ठेगाना कता, पत्रचार गर्ने ठेगाना चाहिँ कहाँ हो त भनेर यहाँ उल्लेख गर्नु पऱ्यो। अनि देश उल्लेख गर्नु पऱ्यो, नेपाल, प्रदेश कुन हो, जिल्ला कुन हो, वडा नम्बर कुन हो होइन, गाउँपालिका कुन हो। अनि संरक्षकको पेसा के हो त त्यो उल्लेख गर्नु पऱ्यो। त्यसपछि कार्यरत संस्था, पद, आम्दानीको स्रोतहरू अनि सीमा होइन, टेलिफोन नम्बर, स्थायी लेखा नम्बर, मोबाइल नम्बर, इमेल ID, सबै विवरणहरू चाहिँ यो संरक्षक यदि नाबालकको खोल्दैछौँ भने अथवा विक्षिप्तको हकमा खोल्दैछौँ भने चाहिँ हामीले यो विवरणहरू भर्नुपर्ने हुन्छ। यदि हामी नाबालकको खोल्दै छैनौँ भने चाहिँ हामीले यो विवरणमा भर्नुपर्ने छैन। अनि त्यसपछि यहाँ संरक्षकको चाहिँ हस्ताक्षर गर्न पनि छुटाउनु भएन यदि नाबालकहरूको खोल्दैछौँ भने चाहिँ। त्यसपछि हाल बसोबास रहेको स्थानको नक्सा भनेको त अहिले तपाईँ कता बसोबास गर्दै हुनुहुन्छ त्यसको नक्सा, एउटा पपुलर ठाउँबाट चाहिँ तपाईँ बस्ने ठाउँसम्मको चाहिँ यसमा चाहिँ नक्सा बनाउनु पर्ने हुन्छ। र यो नक्सा चाहिँ अब विभिन्न ठाउँहरू उल्लेख गर्दै एकदम पपुलर पपुलर ठाउँहरू उल्लेख गरेर चाहिँ हामीले यो नक्सा बनाउनु पर्ने हुन्छ। र यो मेन रोडबाट कति टाढा छ होइन, रेसिडेन्स चाहिँ कति मिटर टाढो छ होइन, त्यो चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको हाम्रो अर्कोमा गयौँ हामी, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापको वित्तीय निवारण सम्बन्धी थप विवरण भनेको छ है। यसमा चाहिँ के तपाईँ राजनीतिक वा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भने हो कि होइन, आफू राजनीतिक अथवा उच्च पदस्थ व्यक्ति हो कि होइन, त्यसमा होइन भने होइनमा टिक लाउनु पर्यो, हो भने होमा टिक लाउनु पर्यो। के तपाईँ राजनीति वा उच्च पदस्थ व्यक्तिसँग सम्बन्धित हुनुहुन्छ होइन, छ भने कस्तो छ होइन, कुन राजनीतिकसँग उच्च पदस्थ व्यक्तिको नाम लेख्नु पर्यो, तपाईँसँग सम्बन्ध त्यो ठुल्ठुलो राजनीतिक दलसँग तपाईँको सम्बन्ध छ कि छैन भनेर सोध्न खोजेको हो होइन। अनि के तपाईँको हिताधिकारी व्यक्ति छ, हिताधिकारी व्यक्तिको नाम लेख्नुहोस्, तपाईँसँग सम्बन्ध छ कि छैन त्यो कुराहरू लेख्नुहोस्। अर्को भने के तपाईँ विगतमा कुनै सम्बद्ध कसुरमा दोषी प्रमाणित हुनुभएको छ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 2 खण्ड ग बमोजिम कसुरहरू छ भने कृपया उल्लेख गर्नुहोस् भनेको छ। प्रायः यसमा हामी सबैमा होइन होइन छैनमा टिक लाउँछौँ। अब त्यसपछि धितोपत्र कारोबार सम्बन्धी तपसिल बमोजिम सो घोषणा गर्दछु। हामीले यो फर्म भरिसकेपछि चाहिँ हामीले यहाँ तल ल्याप्चे दुई ठाउँमा ल्याप्चे लगाइसकेपछि होइन, ग्राहकको हस्ताक्षर गरिसकेपछि र मिति लेखिसकेपछि सिफारिस गर्ने को हो, फोन नम्बर को हो, ग्राहक को हो, यो लेखिसकेपछि चाहिँ हामीले यी कुराहरूमा चाहिँ मेरो मन्जुर छ भनेर चाहिँ हामीले यहाँ चाहिँ दायाँ बायाँ र हस्ताक्षर गर्छौँ।
के के कुरा छ त भन्दाखेरि हामी धितोपत्र खरिदका लागि प्रयोग गर्ने रकम सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुन विपरीत आर्जन गरेको हुने छैन भने भ्रष्टाचार गरेर मैले पैसा कमाएको पैसाहरू अथवा के यो सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुन विपरीत कमाएको पैसाहरू चाहिँ गर्ने छैन भनेर यहाँ औँठा छाप लाउँछौँ हैन। धितोपत्रमा गरिएको लगानी निहित जोखिमको सम्बन्धमा जानकार छु भनेको यो धितोपत्र कारोबार, यो सेयर खरिद बिक्री हैन, यो सेयर मार्केटमा लगानी भनेको चाहिँ अलि जोखिमपूर्ण काम हो हैन। यसमा नाफा घाटाको चाहिँ को बारेमा चाहिँ म आफै जानकार छु भनेर चाहिँ हामीले साइन गर्छौँ। त्यसपछि हामीले खरिद गरेको धितोपत्र बापतको भुक्तानी लिने दिने कार्य तोकिएको समयभित्र गर्नेछु भनेको हामीले के गर्नेछु भन्न खोजेको भने हामीले चाहिँ सेयर किनेपछि र सेयर बेचेपछि हामीले समयमा चाहिँ त्यो सेयर ट्रान्सफर गरिदिन्छौँ र सेयर किनिसकेपछि हामीले चाहिँ समयमा चाहिँ पैसा तिर्छौँ भनेर चाहिँ हामीले यहाँ औँठा छाप लाउँछौँ। त्यसपछि हामी धितोपत्र सम्बन्धी तथा अन्य प्रचलित नियम कानुनको पालना गर्नेछु भनेको चाहिँ विभिन्न नेपाल सरकारको धितोपत्र बोर्ड, नेप्सेको हैन, सेवनको यी विभिन्न नियमहरू छन्, ती नियमहरू चाहिँ पालना गर्छु भनेर चाहिँ हामीले यहाँ थम्स लाउँछौँ हैन। हामी कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको छु छैन भनेको कालो सूचीमा छैन भनेर टिक लाउँछौँ हैन। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 यस अन्तर्गत जारी भएका नियमावली तथा निर्देशन आदिबाट माग भए अनुसारको सूचना विवरण तथा कागजातको कम्पनी उपलब्ध गराउनेछु भने यदि कम्पनीले केही कागजात पत्र माग्यो भने त्यो उपलब्ध गराउनेछु भन्ने भयो हैन। कम्पनीले गर्नुपर्ने भुक्तानी नगरी बाँकी राखेमा कारण मेरो आफ्नो कारोबार अन्य धितोपत्र दलाल कम्पनी समेत निलम्बन गर्न पत्रचार वा परिपत्र गर्न मेरो मन्जुर छ भने यदि पैसा बुझाउनु भएन भने तपाईँको कारोबार रोक्का गर्ने हैन, तपाईँको सेयरहरू रोक्का गर्न सक्ने चाहिँ हामीले ब्रोकरलाई चाहिँ अन्य धितोपत्र दलाल कम्पनीहरूलाई समेत निलम्बन गर्न पत्रचार गर्ने नसक्ने चाहिँ ब्रोकरलाई अथोरिटी दिनेछौँ। हामीले यो गरिसकेपछि हामीले योमा चाहिँ के के कागजातहरू संलग्न गरेका छौँ भने नेपाली नागरिकताको हकमा नागरिकताको प्रमाणपत्र प्रतिलिपि हैन, in case of Nepali citizenship copy of the citizenship certificate भनेको हामीले नागरिकताको प्रमाणपत्र चाहिँ हामीले यसमा संलग्न गर्नुपर्ने हुन्छ। त्यसपछि अन्य देशको नागरिकहरूमा पासपोर्टको प्रतिलिपि, in case of foreign citizenship copy of passport भन्ने भयो। अनि त्यसपछि नाबालकको हकमा संरक्षित तथा नाबालक दुवैको फोटो भनेको चाहिँ यदि नाबालकको खोल्दैछौँ भने चाहिँ संरक्षक र नाबालक दुवैको फोटो चाहिँ हामीले यसमा संलग्न गराउँदैछौँ हैन। त्यसपछि कानुनी संरक्षक भए सो सम्बन्धी कागजात भने यदि कानुनी legal guidance related document if applicable भने यदि कानुनी संरक्षण छ भने त्यो कागजात पनि चाहियो हैन। आमा बाबु संरक्षक भएमा छोरा वा छोरीको जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि हैन। आमा बाबु यदि संरक्षक छ भने चाहिँ आफ्नो छोराछोरीको चाहिँ जन्मदाताको प्रतिलिपि चाहिँ हामीले यसमा फोटोकपी चाहिँ यहाँ राख्छौँ। अनि निवेदकको हस्ताक्षर तथा औँठा छाप, संरक्षकको हस्ताक्षर तथा औँठा छाप भनेको निवेदकको र संरक्षकको दुवैको चाहिँ औँठा छाप हामीले यसमा चाहिँ संलग्न गराएका छौँ। Signature and fingerprint of the applicant and minor भनेको चाहिँ नाबालकको र दुवैजनाको चाहिँ औँठा छाप चाहिँ हामीले यहाँ संलग्न गराएका छौँ हैन। कुनै संस्थाको कर्मचारी रहेको हकमा कर्मचारी परिचय पत्र प्रतिलिपि भने यदि हामी संस्थाहरूमा काम गर्छौँ भने त्यसको चाहिँ परिचय पत्रको चाहिँ फोटोकपी चाहिन्छ। Copy of the employment identification if working if any organization त्यस्तो छ भने अर्गनाइजेसनको फोटोकपी चाहियो हैन। अनि बैङ्क चेकको प्रतिलिपि भनेको चाहिँ बैङ्कको चेक भनेको हाम्रो चेकको फोटोकपी, एउटा चेकको फोटोकपी चाहिन्छ, copy of the bank cheque चाहियो हैन। डिमान्ड खाताको विवरणको प्रतिलिपि भनेको चाहिँ डिमान्ड खाताको प्रतिलिपि चाहिँ हामीले त्यहाँ उल्लेख गराउँछौँ। माथि उल्लेखित विवरणहरू सत्य तथा तथ्य रहेको र सो विवरण कुनै फरक परेमा कानुन बमोजिम सुहाउँला बुझाउँला भन्ने भयो हैन। यो चाहिँ माथि जे पनि हामीले उल्लेख गरेका छौँ, जे पनि कागजपत्र दिएका छौँ, जे पनि विवरण दिएका छौँ, यो चाहिँ सत्य हो। यदि सत्य छैन भने चाहिँ कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर चाहिँ हामीले यहाँ औँठा छाप र हस्ताक्षर गर्छौँ। अनि यो तलको चाहिँ कार्यालय प्रयोजनको लागि मात्र हो, यो भर्नु पर्दैन। र यति भरिसकेपछि हामीले यो प्रिन्ट गरेर भरिसकेपछि हामी अर्को खण्डमा जान्छौँ। अर्को खण्डमा भनेको चाहिँ हाम्रो ट्रेडिङ एग्रिमेन्ट फर्म हो। यो चाहिँ धितोपत्र कारोबार सञ्चालन नियमावली 2075 विनियम 10 सँग सम्बन्धित कारोबार सदस्य ग्राहकको बीचको सम्झौता पत्र हो। यहाँ चाहिँ विभिन्न कुराहरू लेखिएका छन् हैन। कारोबारका कुराहरूमा चाहिँ के के कुरामा चाहिँ मन्जुर छन् भनेर चाहिँ यी कुराहरू 40वटा कुराहरू छन्। यी चाहिँ हामीले साइन गरिसकेपछि चाहिँ यो साइन गरिसकेपछि हामी यो माथिका सबै यो भनिएका कुराहरू चाहिँ मान्न तयार छौँ भनेर चाहिँ साइन गरेको हुन्छौँ। यसको लागि चाहिँ यहाँ कसरी भर्ने त, यो भनेको आज के बार, आज जस्तै आइतबार सोमबार, के बार सोमबार हैन, मिति कति 2080 साल अथवा 2081 साल 1 महिना 4 गते 5 गते कति गते भर्दैछौँ त्यो चाहिँ लेख्नु पर्यो। का दिन कम्पनी रजिस्टर कार्यालयमा दर्ता भई नेपाल धितोपत्र बोर्डबाट धितोपत्र दलाल व्यवसाय प्राप्त गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेड कारोबार रहेका कमल पोखरी 30 काठमाडौँ रजिस्टर कार्यालय भएको श्री क्यापिटल म्याक्स सेक्युरिटिज उपरान्त प्रथम पक्ष मानेको भने क्यापिटल म्याक्स सेक्युरिटिज प्रथम पक्ष हैन। अब हामी तथा अब यहाँ चाहिँ के भन्नु भने प्रथम पक्ष मार्फत धितोपत्र कारोबार गर्न अनलाइन सुविधा प्रयोग गर्ने स्थायी लेखा नम्बर प्यान नम्बर भर्नु पर्यो हैन। अनि हितग्राही खाता नम्बर भर्नु पर्यो, यहाँ हामीले हितग्राही खाता नम्बर भर्नु पर्यो। अनि योमा रहेको युनिकोड यहाँ चाहिँ भर्नु परेन, जस्तै रहेको कहाँको स्थायी ठेगाना भर्नु पर्यो, हालको ठेगाना भर्नु पर्यो, तपाईँ श्री कसको नातिनी यहाँ बाजेको नाम लेख्नु पर्यो हैन। त्यसपछि श्री अब बुवाको नाम लेख्नु पर्यो, यहाँ कति वर्षको आफ्नो आफू कति वर्ष भयो त्यो लेख्नु पर्यो। अनि यहाँ आफ्नो नाम लेख्नु पर्यो। खाता रहेको बैङ्कको ठेगाना भनेको अब यहाँ खाता कुन बैङ्कमा खाता खोलेको बैङ्कको नाम र ठेगाना लेख्नु पर्यो। अनि यहाँ खाता नम्बर लेख्नु पर्यो। यति लेखिसकेपछि अब यहाँ पनि भरिदिँदा भयो युनिकोड र अब कार्यालय ठेगाना भएको यो यसरी भर्दा भयो हैन। यो माथि हामीले यति मात्र भरे हुन्छ। हामीले चाहिँ यसमा चाहिँ यति चाहिँ हामीले भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि हामीले यहाँ तल गएर अब यो भरिसकेपछि यो सबै हामीले राम्रोसँग पढ्नुपर्ने हुन्छ र यो हामीलाई चाहिँ यो नियममा बाँधेको हुन्छ, विभिन्न शर्तहरूमा बाँधेको हुन्छ र साइन गरिसकेपछि यो शर्तहरू हामी मान्न मन्जुर छौँ भनेर चाहिँ हामीले यहाँ तल गएर हामीले अब यहाँ पनि आफ्नो ऊहरू भर्दा भयो हैन। हाम्रो यहाँ स्वयम्भू दिने आदेशहरू हैन, खमा अब टेलिफोन नम्बर, मोबाइल नम्बर हैन, यी इमेलहरू, आफ्नो आमाको नाम, श्रीमतीको नाम, यीहरू भर्दा पनि भयो यहाँ। त्यसपछि हाम्रो यहाँ अब हाम्रो दोस्रो पक्षमा चाहिँ हाम्रो आफ्नो नाम लेख्नु पर्यो, यहाँ दस्तावेज लेख्नु पर्यो हैन, अनि दायाँ बायाँ हान्नु पर्यो। यति गरिसकेपछि हाम्रो कागजपत्र तयार भयो। हामीले चाहिने कागजपत्रहरू तयार गऱ्यौँ। हामीले केवाइसी भर्यौँ हैन, केवाइसी भर्यौँ अनि त्यसपछि अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म भर्यौँ। त्यसपछि हामी जान्छौँ, त्यसपछि लगइन पेजमा जान्छौँ। हामी यो लगइन पेजमा गइसकेपछि हामीले चाहिँ अब हामी अब यसबाट गए पनि भयो। क्यापिटल म्याक्स सेक्युरिटीको टिएमएस लगइनमा क्लिक गरिसकेपछि हामी यो पेजमा आउँछौँ। यो पेजमा आइसकेपछि हामी त के गर्न लाग्यौँ, भर्खर एकाउन्ट बनाउन लाग्यौँ नि होइन। त्यसपछि हामीले चाहिँ यो न्यू रजिस्ट्रेसन भन्नेमा क्लिक गरिसकेपछि हामीले यो पेजमा पुग्छौँ। हामी यो पेजमा पुग्छौँ, यसरी हामी यो पेजमा पुग्छौँ होइन। त्यसपछि हामीले यहाँ पनि ती अघि हामीले केवाइसीमा भरेकै कुराहरू यहाँ भर्नुपर्ने हुन्छ। यो पनि कसरी भर्ने भनेर म सिकाउन गइरहेको छु। फर्स्टमा त हामीले डकुमेन्टहरू पुरा तयार पारेकै पारेको, जस्तै डिम्याट बिआइडी लेटर्स होइन, गार्जियन सिटिजनसिप होइन, अनलाइन ट्रेनिङ एग्रिमेन्ट फर्म, यीहरू तयार पारेकै पारेन। सबैहरू चाहिँ हामीले जेपिजी फर्मेटमा तयार पारिसकेपछि मात्र हामीले फर्म भर्न सुरु गर्नुपर्ने हुन्छ। र यदि अब फर्म भर्न सुरु गरिसकेपछि चाहिँ अब कागज खोज्दै गयो भने हाम्रो टाइम आउट भएर फेरि फर्म सुरुबाटै भर्नुपर्न सक्छ। त्यसकारण हामीले यी सबै कागजपत्रहरू चाहिँ सुरुमा तयार पारौँ। यी कागजपत्रहरू तयार पारिसकेपछि मात्र हामीले चाहिँ फर्म भर्न सुरु गरौँ। त्यसपछि हामीले चाहिँ अब यहाँ फर्म चाहिँ कसरी भर्ने भन्दा पनि अब हाम्रो रिफरल कोड भनेको तपाईँले चाहिँ कसले चाहिँ फर्म भर्नलाई चाहिँ रिफर गरेको हो त्यसको अब क्लाइन्ट कोड राख्दा भयो होइन। हामीले यहाँ चाहिँ अब कस्तो हो त, अब हामीले कुन हो त, हामी इन्डिभिजुअल हो कि म्युचुअल फन्ड हो कुन हो, हामी त इन्डिभिजुअलमा चाहिँ हामीले क्लिक गर्छौँ। यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ होइन, जुन मोबाइल नम्बरमा चाहिँ हामीले पछि म्यासेजहरू, ब्रोकरले पठाएको म्यासेजहरू हामीले प्राप्त गर्न सक्छौँ। जस्तै यो चाहिँ कुन हो त, अफलाइन हो कि अनलाइन हो भने हामी अनलाइन खोल्दैछौँ, अनलाइन खोल्ने र क्लिक गर्नु पऱ्यो होइन। त्यसपछि हाम्रो यहाँ ब्रान्च कुन छ त, अहिले त क्यापिटल म्याक्स सेक्युरिटी काठमाडौँमा मात्र ब्रान्च रहेको छ, काठमाडौँमा मात्र खोल्न सक्छौँ। त्यसपछि हामीले यहाँ गइसकेपछि हामीले यहाँ प्यान नम्बर भर्नुपर्ने हुन्छ। प्यान नम्बर चाहिँ अनिवार्य छैन, हाम्रो यो स्टार लगाएकोहरू चाहिँ अनिवार्य म्यान्डेटरी भर्नुपर्छ। स्टार नलागेकोहरू चाहिँ अब यदि छैन भने नभर्दा पनि भयो, यदि छ भने चाहिँ भर्दा राम्रो। जस्तै प्यान नम्बर भर्नुपर्ने हुन्छ यहाँ, त्यसपछि यहाँ इमेल भर्नुपर्ने हुन्छ। त्यसपछि त्यति गइसकेपछि अब हामी इन्डिभिजुअल डिटेलमा जान्छौँ। यहाँ के के कुराहरू भर्नुपर्ने हुन्छ, जस्तै आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम भर्नुपर्ने हुन्छ। जेन्डर आफ्नो के हो त, मेल हो कि फिमेल हो, चुज गर्नुपर्ने हुन्छ। त्यसपछि डेट अफ बर्थ भर्नुपर्ने हुन्छ यहाँ है। अब कति सालमा जन्मेको हो, अब यहाँबाट यसरी चुज गरेर र यसरी भर्नुपर्ने हुन्छ। यो भरिसकेपछि अब यहाँ अङ्ग्रेजीमा पनि भर्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा नि भरिसकेपछि त्यसपछि हामी यहाँ फादर्स नेम भर्नुपर्ने हुन्छ, मदर्स नेम हैन। त्यसपछि हामीले ग्रान्ड फादर्स नेम भर्नुपर्ने हुन्छ। यदि एनआरएन हो भने यसमा टिक लाउनु पऱ्यो, एनआरएन हो भने नोमा टिक लाउनु पऱ्यो, मिस माइनर हो भने यसमा टिक लाउनु पऱ्यो, होइन भने नोमा टिक लाउनु पऱ्यो होइन। त्यसै गरेपछि अब हाम्रो यहाँ नेसनालिटी आफै सिलेक्ट भइहाल्छ होइन। यहाँ चाहिँ नागरिकता नम्बर भर्नु पऱ्यो। र नागरिकता इस्यु प्लेस भनेको चाहिँ हाम्रो नागरिकता जारी कहाँबाट भएको त्यो भर्नु पऱ्यो। अनि सिटिजनसिप इस्यु डेट भनेको चाहिँ यहाँ जारी मिति कति हो त्यो भर्नु पऱ्यो होइन। यहाँ यो चाहिँ एटीमा भर्नु पऱ्यो। त्यसपछि यहाँ म्यारिटल स्ट्याटस भनेको चाहिँ हामी विवाहित हो कि अविवाहित हो, त्यो आफू विवाहित हो कि अविवाहित हो त्यो यहाँ चाहिँ उल्लेख गर्नु पऱ्यो। विवाहित हो कि होइन, म्यारिड हो कि अथवा के हो, अनम्यारिड हो अथवा अदर हो के हो त्यो भर्नु पऱ्यो। त्यसपछि फाइनेन्सियल डिटेलमा यहाँ फाइनेन्सियल आफ्नो कति छ त आम्दानी त्यो भर्नु पऱ्यो। त्यो भइसकेपछि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी होइन यसमा नो भनेर अब हामी चाहिँ नो छैन भने नोमा भर्नु पऱ्यो। त्यसपछि हामीले यहाँबाट चाहिँ हाम्रो पर्मानेन्ट एड्रेस भर्नु पऱ्यो, जस्तै कन्ट्री, स्टेट होइन, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वडा नम्बर अनि यो भर्नु पऱ्यो, टोल भर्नु पऱ्यो। यदि आफ्नो पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम छ भने यहाँ सेममा क्लिक गरिसकेपछि सेमै हुन्छ, तल पनि सेम भरिन्छ। त्यसपछि यदि सेम छैन भने चाहिँ एड पर्मानेन्ट एड्रेसमा गरेर हामीले चाहिँ भर्न सक्छौँ। अनि त्यसपछि गएर एड्रेस भरिसकेपछि हामी ब्याङ्क डिटेलमा जान्छौँ र ब्याङ्क डिटेलमा गइसकेपछि हामीले यसमा चाहिँ ब्याङ्क डिटेल भर्नुपर्ने हुन्छ। एकाउन्ट कस्तो टाइपको, कुन ब्याङ्कमा चाहिँ एकाउन्ट खोलेको हो त्यो यहाँ चुज गर्नु पर्यो। त्यसपछि ब्रान्च कहाँ खोलेको त्यो चुज गर्नु पर्यो। एकाउन्ट टाइप कस्तो हो, करेन्ट हो कि ट्रान्जेक्सनल हो कि होइन, सेटलमेन्ट हो कि कोल्याटरल हो कि अथवा सेभिङ हो त्यो चाहिँ भर्नु पर्यो। त्यसपछि भरिसकेपछि हामीले यहाँ एकाउन्ट नम्बर भर्नुपर्ने हुन्छ र एकाउन्ट नम्बर खाता त्यो चेकमा जे छ त्यही चाहिँ हामीले एकदम हेरेर चाहिँ भर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ डिपोजिटरी डिटेल भनेको हाम्रो बिओआइडी नम्बर होइन, हाम्रो डिम्याट खाता नम्बर चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। डिम्याट खाता भनेपछि हामीले यो मनी लन्डरिङ प्रिभेन्सनका कुराहरू छन्, यो अब यिनीहरू चाहिँ अब are you politician र हाई ऱ्याङ्किङ अफिसर, यी कुराहरू हामीले पढेर आफू हो कि होइन त्योमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। यहाँ प्रायः सबैमा नोमा टिक लाउँछौँ। त्यो भइसकेपछि हामीले यहाँ सबै आफूले अघिका हामी गरेका डकुमेन्टहरू रेडी गरिसकेपछि चाहिँ हामीले यहाँ ती डकुमेन्टहरूलाई चाहिँ यहाँ अपलोडमा गएर चाहिँ अपलोड गर्छौँ। सबै डकुमेन्टहरू अपलोडमा क्लिक गरिसकेपछि अब मोबाइलमा हो भने मोबाइलको ग्यालरी खुल्छ होइन, यसमा हो भने अब यसको कम्प्युटरमा हो भने चाहिँ कम्प्युटरको ग्यालरी खुल्छ। यसरी अब कहाँ राखेको छ त्यो चाहिँ चुज गरेर चाहिँ हामीले भर्न सक्छौँ। अनि त्यसपछि यो सबै भरिसकेपछि यहाँ चाहिँ हाम्रो यो आउँछ। यसरी भरिसकेपछि हामीले सबमिट एप्लिकेसन गर्छौँ। सबमिट एप्लिकेसन गरिसकेपछि हामीले चाहिँ त्यो चाहिँ ब्रोकरकोमा जान्छ होइन। यो सबै चाहिँ हरियो देखिन्छ हामीले यो भरिसकेपछि। अहिले चाहिँ मैले विवरणहरू नहालेको भएर चाहिँ यो रातो देखाइरहेको छ। तपाईँले विवरण यदि ठिक हाल्नुभयो होइन, सबै ठिक छ भने यहाँ चाहिँ यो सबै हरियो देखाउँछ। अनि हामीले यो भरिसकेपछि चाहिँ हामीले यो जुन पनि यो KYC, online trading agreement form र यो हामीले जति पनि डकुमेन्टहरू छन् यो सबै स्क्यान गरेर चाहिँ हामीले ब्रोकरको मेलमा पठाउनु पर्ने हुन्छ। ब्रोकरको मेलमा पठाइसकेपछि अब मैले चाहिँ अनलाइन भरेको छु, एकचोटि चेक गरिदिनुहोस् भनेर चेक गराएपछि अनि त्यसपछि हाम्रो 2 दिन, दोस्रो दिन अथवा तेस्रो दिनमा चाहिँ हाम्रो चाहिँ आइडी र पासपोर्ट हामीले जो फर्मबाट जुन मेल राखेको छौँ त्यसमा चाहिँ आइडी र पासपोर्ट आउँछ। यसरी चाहिँ हामीले सजिलै आफ्नै घरमा बसेर चाहिँ हामीले चाहिँ यो खोल्न सक्छौँ, यो टिएमएस एकाउन्ट खोल्न सक्छौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।